हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। सधैँको जस्तै नयाँ नयाँ ज्ञानवर्धक, रोचक, रमाइलो टप टिप्स, मोटिभेसनल र टप शैक्षिक न्युजहरू लिएर आउने क्रममा आज म तपाईहरु माझ के लिएर उपस्थित भएको छु भन्दाखेरि नेपालको शिक्षा इतिहास मात्रै नभएर सम्पूर्ण इतिहासको विकास क्रममा भएका घटनाका प्रमुख तिथि र मितिहरू के कुरा कहाँ कहिले भएको थियो भन्ने कुरा सबैले कमेन्ट गर्नुभएको थियो। सर, घटनाक्रमको सम्पूर्ण डिटेल जानकारीमूलक एउटा भिडियो बनाउनु होला भन्नुभएको थियो। त्यसैले मैले त्यो भिडियो लिएर आज उपस्थित भएको छु। र सुरु गर्नुभन्दा अगाडि तपाईँलाई एउटा सानो सूचना प्रवाह गर्न चाहन्छु। आउँदो चैत्र 1 गतेदेखि नयाँ प्रास क्लास सञ्चालन हुँदैछ। यदि तपाईँलाई इन्ट्रेस्ट छ अथवा चाहना छ अथवा तपाईँ प्रासको कुनै तयारी गर्दै हुनुहुन्छ भने नयाँ भिजन फेसबुक पेजमा आएर पर्सनल मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लागौँ आजको विषयवस्तुतर्फ। हजुर,
स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। आज तपाईले ऐतिहासिक घटनाक्रम, मिति र काल, जुन कुन कालमा घटेको थियो र कुन कुरा घटेको थियो त्यसको घटनाक्रमको बारेमा थाहा पाउनुहुनेछ। यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गर्नुहोला, नयाँ आउनुभएको छ भने अवश्य। विप्सवी बुद्धको नेपाल आगमन सत्ययुगमा भएको थियो। मञ्जुश्रीले दहको रूपमा रहेको काठमाडौँ उपत्यकाको पानी काटी बगाएर बस्ती बसाएको त्रेतायुगमा हो। नेपालका प्रथम राजा धर्माकर त्रेतायुगका, अनि त्यस्तै गरेर छैटौं किराँती राजा होमती महाभारतको युद्धकाल, अनि गौतम बुद्ध नेपाल आगमन हुँदा सातौं किराँती राजा जितेदास्तीका पालामा, सम्राट अशोकको नेपाल आगमन चौधौं किराँत राजा स्थुङको पालामा भएको थियो। लिच्छवी वंशको उदय लगभग 110, सन् 110मा। प्रथम लिच्छवी राजा जयदेवको शासनकाल ईसाको सुरुतिर, बसन्तदेवको आज राज्य आरोहण विक्रम सम्वत 563तिर, मानदेवको शासनकाल 386 देखि 413 सम्म, अंशुवर्माको उदय 662मा, नागराजद्वारा खस राज्यको स्थापना 1150मा, खस राज्य साम्राज्यका क्राचाल्लको राज्य आरोहण 1264मा, खस राजा जितारी मल्लद्वारा काठमाडौँ उपत्यका आक्रमण 1344 पुस र 1345 फागुन, 1346 फागुनमा, आदित्य मल्लद्वारा उपत्यका आक्रमण 1384मा, नारायणदेव तिरहुतमा कर्नाटक राज्यको स्थापना 1154तिर, मल्लकालको उदय 1257मा, प्रथम मल्ल राजा अरिमल्लको राज्यकाल अरिमल्ल प्रथम राजा 1257देखि 1274सम्म, सिमरौनगढका अन्तिम राजा हरिसिंहदेवमाथि दिल्लीका मुसलमान बादशाह गयासुद्दीन तुगलकद्वारा आक्रमण 1381मा, जयस्थिति मल्लको राज्य आरोहण 1380मा, बङ्गालका शासक समुसुच्छिन इलियासद्वारा नेपालमाथि आक्रमण 1406मा, यक्षे मल्लको राज्यकाल 1428देखि 1539, रत्नमल्लको राज्यकाल 1541देखि 1577, दर्बे शाहद्वारा गोर्खा राज्यको स्थापना 1616, गोर्खाका राजा रामशाहको राज्यकाल 1663देखि 1690, प्रताप मल्लको राज्यकाल 1698देखि 1731, महेन्द्र मल्लको राज्य आरोहण 1617देखि, त्यस्तै गरेर सिद्धिनरसिंह मल्लद्वारा पाटनको कृष्ण मन्दिरको स्थापना 1693मा, भूप्तिन्द्र मल्लको राज्यकाल 1753देखि 1779, पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि पहिलो आक्रमण 1800, पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि दोस्रो आक्रमण 1801, कीर्तिपुरमाथि पहिलो आक्रमण 1814 जेठ 19 गते, माथि विजय 1819 भाद्र 9 गते, बङ्गालका नायब मिरकासिमद्वारा गुर्खिन खाँको नेतृत्वमा पठाइएको सेनामाथि गोर्खालीको विजय 1763 जनवरी 30, कीर्तिपुरमाथि दोस्रो आक्रमण 1821 असोज 4, कीर्तिपुरमाथि तेस्रो आक्रमण र विजय 1822 चैत 3 गते, जयप्रकाश मल्लको सहयोगका लागि किनलकको नेतृत्वमा पठाएको अङ्ग्रेजी फौजमाथि गोर्खाली आक्रमण तथा विजय 1824, काठमाडौँको विजय 1825 भाद्र शुक्ल रविबार इन्द्रजात्राका दिन, ललितपुरको विजय 1825, भक्तपुरको विजय 1826 कार्तिक शुक्ल द्वादशीका दिन, पृथ्वीनारायण शाहको निधन 1831, नेपाल र तिब्बत बीच व्यापारिक सन्धि 1775 सेप्टेम्बर, नेपाल र गढवाल बीचको शान्ति सम्झौता 1791 सनमा आइयो। त्यस्तै तिब्बत नेपाल बीच पहिलो युद्ध 1788 1789, नेपाल तिब्बत बीच केरुङ सन्धि 1789 जुन 2, नेपाल तिब्बत बीच दोस्रो युद्ध 1792 अक्टोबर, नेपाल र इस्ट इन्डिया कम्पनी बीच व्यापारिक सन्धि 1849 वैशाख 3 गते, गोर्खा पत्र प्रकाशन 1958। त्यस्तै गरेर बाष्ठीहरण र वीरताहरण 1862, नेपाल अङ्ग्रेज युद्ध 1814 1816, सुगौली सन्धि नेपाल अङ्ग्रेज बीच 1872 फागुन 24 गते, पहिलो राजदूत रेकर्ड एडवार्ड गार्डन बेलायत 1816 मे, नेपाल तिब्बत बीच तेस्रो युद्ध 1855 1856, थापाथली सन्धि नेपाल तिब्बत बीच 1912 चैत्र, कोत पर्व 1903 असोज 2 गते, भण्डारखाल पर्व 1846 अक्टोबर 31, 1903 कार्तिक 12 गते, औलो पर्व 1904 वैशाख, जङ्गबहादुरलाई श्री 3 को उपाधि 1913 श्रावण। अनि त्यसपछि सन् 1875 को भारत विद्रोहपछि जङ्गबहादुरले अङ्ग्रेजसँग सम्झौता गरी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर क्षेत्र अङ्ग्रेजबाट फिर्ता ल्याएको 1916मा। नेपालको पहिलो मुलुकी ऐन 1910, सती प्रथा उन्मूलन 1977, मकै पर्व 1977, त्रिचन्द्र कलेजको स्थापना 1978, त्यस्तै गरेर दास प्रथा उन्मूलन 1981, आर्य प्रचारकका प्रतिबन्ध 1987, लाइब्रेरी पर्व 1987, प्रचण्ड गोर्खा पर्व 1988, नेपाल राजपरिषदको स्थापना 1993 जेठ 20 गते, अखिल भारतीय नेपाली अङ्ग्रेजको स्थापना 2002 माघ 12 गते, नेपाली प्रजातन्त्र काङ्ग्रेसको स्थापना 1949 सनमा, जगबनी सम्मेलन 2004 जेठमा, प्रथम मजदुर हडताल 2003 फागुन 11मा, जयन्तु संस्कृतम राणा शासन विरुद्ध सत्याग्रह 2004 वैशाख 1 गते, नेपालको संवैधानिक कानुन घोषणा 2004 माघ 13 गते, नेपाल प्रजा पञ्चायत 2005 आश्विन 5 गते, नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 भाद्र 30 गते, नेपाल भारत मैत्री सम्बन्धी सन्धि 2007 श्रावण, प्रजातन्त्रको घोषणा 2007 फागुन 7 गते, नेपालको अन्तरिम शासन विधान 2007 फागुन 7, नेपालको पहिलो आम निर्वाचन 2015, पञ्चायती व्यवस्थाको स्थापना 2017 पुस 1, नेपालको संविधान 2019 घोषणा 19 पुस 1 गते, गाउँ फर्क अभियान 2028, शान्ति क्षेत्र प्रस्ताव 2031 फागुन 13 गते, जनमत सङ्ग्रहको घोषणा 2036 जेठ 10 गते, जनमत सङ्ग्रह 2037 वैशाख 20 गते, सत्याग्रह 2042, संयुक्त वाम मोर्चाको गठन 2046 माघ 2 गते, बहुदलीय व्यवस्थाको पुनर्बहाली 2046 चैत्र 26 गते, नेपाल अधिराज्यको संविधान 2047 कार्तिक 23 गते, नेकपा एमालेको स्थापना 2047 साल पौष 22 गते, प्रजातन्त्र पुनर्बहाली पछिको पहिलो आम निर्वाचन 2048 वैशाख 29 गते, मध्यावधि निर्वाचन 51 कार्तिक 29 गते, नेकपा माओवादीद्वारा सशस्त्र विद्रोह सुरु 2052 फागुन 1 गते, आम निर्वाचन 2056 वैशाख 2 र 3 गते, राजदरबार हत्याकाण्ड 2058 जेठ 19 गते, राजा ज्ञानेन्द्रबाट शाही घोषणा 2061 माघ 19 गते, नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता हस्ताक्षर 2063 मङ्सिर 5 गते, नेपालको अन्तरिम संविधान 2063 जारी 2063 माघ 1 गते, नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन 2064 चैत्र 28 गते, संविधान सभाको पहिलो बैठक गणतन्त्रको घोषणा, शाहवंशीय राजतन्त्रको अन्त्य 2065 जेठ 15, राजा ज्ञानेन्द्रबाट नारायणी दरबार छाडेको 2065 जेठ 29 गते, राष्ट्रपति र उपराष्ट्रपति बीच निर्वाचन सम्पन्न 65 साउन 6 गते, गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा शपथ ग्रहण 2065 साउन 8 गते, नेकपा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा पहिलो गणतान्त्रिक सरकार गठन 2065 भाद्र, पहिलो संविधानको विघटन 2069 जेठ 14 गते, अन्तरिम चुनावी मन्त्रीपरिषदको गठन 2069 चैत 1 गते, दोस्रो संविधान सभाको निर्वाचन 4 मङ्सिर 2070, दोस्रो संविधान सभाको पहिलो बैठक 2070 माघ 8 गते, 18औं सार्क शिखर सम्मेलन काठमाडौँमा मङ्सिर 11/12/2071मा। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन 2071 माघ 26 गते। नेपालको संविधान 2072 असोज 3 गते। गणतन्त्र नेपालका दोस्रो राष्ट्रपति श्री विद्यादेवी भण्डारी निर्वाचित 2072 कार्तिक 11 गते। त्यस्तै गरेर नेपालको संविधानको पहिलो संशोधन 2072 फागुन 16 गते। राष्ट्रपतिमा श्री विद्यादेवी भण्डारी पुनर्निर्वाचित 74 फागुन 29 गते। नेपालको नयाँ नक्सा जारी मिति 2077 जेठ 5 गते। अन्तर्राष्ट्रिय महिला दिवसको हिजोको कुरा थियो जुन हरेक वर्ष मार्च 8मा मनाइन्छ र सन् 2021मा 111औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाइयो र नारा Women in Leadership Achieving an Equal Future in a COVID-19 World भन्ने चाहिँ 2021को नारा थियो भने राष्ट्रिय नारा फेरि महिलाको सुरक्षा, सम्मान र रोजगार, समृद्ध नेपालको आधार भन्ने थियो। 2020को I'm Generation Equality Realizing Women's Rights भन्ने थियो भने राष्ट्रिय नारा समानताको पुस्ता, अन्त्य गरौँ हिंसा, विभेद र असमानता। यही नै थियो।
हजुर, यसरी तपाईहरुलाई जुन आजको महत्त्वपूर्ण सामग्री थियो तपाईहरुलाई मैले दिइसकेको छु। अब जस्तो लाग्छ त्यस्तै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यो च्यानलमा नयाँ आउनुभएको छ, टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युज डेली लिन चाहनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, जसले गर्दा मेरो भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। र जाने बेलामा सबैजनालाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् पढाइमा भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।